स्वाट्ट स्वाट्ट छिर्छ क्या यिनीहरू। ओ बाइक भाइ, ओ स्कुटर भाइ, स्वाट्ट स्वाट्ट नहाल त। यो भाइलाई भन त, यहाँ हामी एक घन्टादेखि बसिरहेको छौँ, स्वाट्ट आएर छिरेर फेरि अर्को जाम पारिदियो। पेल न पेल, नपेलिकन त यहीँ रात पर्छ त। रोक्दै रोक्नै मान्दैन यार, स्वाट्ट स्वाट्ट हाल्छ त। उनीहरूलाई मात्रै हतार भए जस्तो हो। एकछिन एकछिन रोक्नु न है, एक घन्टादेखि बसेको यहाँ, अर्को यहीँ बिचमा आएर हालिसक्यो एउटाले। ऊ कहाँ कहाँ जान लागेको हो? ल हेर न, ल ल ल, त्यहाँ हेर्न, त्यो बाटो हेर्न, त्यो
उता सुन्दै सुन्दैन गाडी हुन्छ।
कहाँ नछुनु नि, छट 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 चुप लागे, यहाँ ठाउँै छैन।
उता यता बाइकमा। बाइकमा।
अलिकति ठाउँ त दिनुपर्छ नि यार। अलि उता लैजाउ न भाइ, अलि उता लैजाऊ। घन्टा भइसक्यो यहाँ जाम परेको। यो के को हो पोका? अलि उता लैजाऊ त भाइ, तिमीलाई यस्तै बिजी बेलामा ल्याउनु पर्छ पोको। साइडबाट लैजाऊ न, कुन बेला यो पोको बोक्ने? सबै सडक छेउ गरेको मिल्छ तिमीले यो गर्नलाई? सडक पुरै छोपेर आफ्नो लाइनमा चलाउन। उता साह्रो नि एक घन्टा भइसक्यो जाम गरेर तिम्रो कारणले गर्दाखेरि। यहाँ लिएर आइज अगाडि, साइडमा लैजाऊ भाइ। मैले राम्रो कुरा भनिरहेको छु, फेरि मैले महानगर बोलाएर तिम्रो पोका चाहिँ मैले फाल्न परोस् नि। राम्रो छ भन्दाखेरि कहाँ पच्छ त नेपालीलाई?
अँ त्यही भन्नु, उचाल्नु भन्नु, उचाल्नु।
के अरे
हान्नु पर्दैन भन्दैन।
हान्नु पर्दैन अरे,
त्यो बौला होला एउटा।
के भन्छ
करायो होला नि।
बिरामीलाई? भाइ के भएको भाइलाई?
यो अपाङ्ग हो, अपाङ्ग। हेर्नु न, यहाँको जो अपाङ्ग सङ्घमा गएको थियो उताबाट के भने यो
तपाईँले त्यहाँबाट उकाल्दाखेरि उसको टाउको यता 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 गइरहेको छ। के छ उसको अवस्था?
उसको बिजोग हो। उसलाई हेल्प गर्नु
तपाईँहरूले के खुवाएर चाहिँ माग्न राखेको त होइन नि?
होइन,
यहाँ सुताउन लाग्यो, यहाँ सुत्छ कि त्यसले सुताउनु।
कहाँ सुत्ने, कहाँ हो सुत्ने ठाउँ?
हेलो
चेक गर्नु न।
साथी, हेलो हेलो साथी।
ओइ गिरी
उठ्दैन के उसले?
रक्सी चाहिँ खुवाइदिए।
तिमीले रक्सी खुवाउने हो त यस्तो बिरामीलाई?
होइन, खुट्टा दुख्यो भने अब खुवाइदिए।
अनि रक्सी खाएर खुट्टा उसको खुट्टा पलाउँछ?
पढाउनु
होइन, त्यो कहाँबाट उपचार गरिदिनु पर्ने हो त्यो ट्रक ड्राइभर चाहिँ।
ए बल्ल बल्ल भाइको चाहिँ एक घन्टामा चाहिँ होस आएको छ। अनि त्यसपछि गएर अनि चाहिँ अब भाइको चाहिँ पेटमा प्वाल परेको छ। अनि अब गएर भाइको उपचार गर्नु पर्यो पहिला चाहिँ। अनि यहाँ मानव सेवा आश्रमको भाइहरू पनि आउनु भएको छ उपचारको लागि भनेर। अनि त्यसपछि गएर तिमीले रक्सी चाहिँ किन खाएको?
ए आज बिहान राति रिन यस्ता यो बर्दिल गरेर
ल ल ल, गुडाउँ त, गुडाउँ उता, गुडाउँ त, उता तानौँ ल। ल तिमी नि आऊ, तिमी नि आऊ, तिमी साथी पनि जानु पर्यो तिमी।
अनि दिदी म गरिदिन्छु।
ल ल ल, यो अब यो उसको चाहिँ पेटमा प्वाल छ कि होइन? प्वाल छ, समात त कान्छ राम्ररी।
यो पाइप फेर्नु पर्ने हो खासमा उसको।
ल ल, यहाँ चाहिँ एम्बुलेन्स गाडी आइसक्यो।
यो पाइपले चाहिँ तपाईँको फोहोरहरू छ नि भित्रको फोहोरहरू
बिस्तारै गर्नु है, बिस्तारै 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 बिस्तारै।
यो फेर्नै पर्छ, फेर्ने पैसा छैन।
अनि यहाँ चाहिँ फेरि चाहिँ भाइहरू चाहिँ आउनु भएको छ र यहाँ एकदम राम्रो उपचार चाहिँ भाइको नभएर पेटमा चाहिँ प्वाल परेर लिभर, के लिभर छैन रे भाइ तिम्रो? लिभर छैन भने हो? लिभर नभए मान्छेले रक्सी खाने हो त बिहान बिहान? रक्सी चाहिँ खानुहुन्न है भाइ, रक्सी चाहिँ खानु हुँदैन। अनि एउटा खुट्टा पनि छैन बिचरा, बाबामा पनि छैन, यस्तो के अब यो अब के गर्नु अब होइन। ओहो, यो खोलिनु त। ल ल ल, उचाल्नु त ऊ सक्दैन नि उसले त, सुत्नु त। ल ल, त्यो अलिकता हजार रुपियाँ लिनु, उपचार थोरै खर्च चाहियो नि त भर्ना सर्ना गर्नलाई। खर्च पर्छ पर्दैन त्यहाँ हस्पिटलमा? पर्दैन। तिमीलाई खानालाई पैसा सैसा छ? अलिकता लिन त थोरै। अनि खान मन लाग्ने हस्पिटलमा फेरि कोही उ गर्ला, कसले दिन्छ त फेरि उसलाई? धेरै भयो फेरि रक्सी खान त हुँदैन नि भाइ, हस्पिटलभित्र त रक्सी दिँदैन नि।
रोडमा सुत्नु
उपचारलाई रक्सी खानलाई होइन भन्नु, गर्नु यो फोन गरेर भन्नुहोस्।
यो छ नि तिमीलाई यो जुस खान हो है, फेरि जुस भनेर अर्को कोदोको जुस चाहिँ होइन नि फेरि, बुझ्यौ? ल है लिउ, ल है, ल ल ल, रक्सी नखाऊ, उपचार गर है भाइ। माग्न पर्छ नि, एटलिस्ट तिमी चाहिँ पहिला तिम्रो घाउ निको हुनु पर्यो क्या है त। ल ल, लगाइदिनु लगाइदिनु लगाइदिनु, ल ल ल ल। एम्बुलेन्समा चाहिँ आज चाहिँ भाइहरूले उद्धार गर्नुभएको छ। Thank you so much भाइ। अनि हाम्रो अर्को को को भाइ हुन्थ्यो? अहिले चाहिँ म यो कलङ्की चोकमा छु राइट now. अनि यहाँ चाहिँ आजभन्दा
7 वर्ष अगाडि हो।
7 वर्ष अगाडि है, 7 वर्ष अगाडि चाहिँ मैले यो कलङ्की चोक है डस्टबिन राखेको थिएँ। अनि आज 7 वर्षपछि म यही ठाउँमा छु। अनि त्यसपछि गएर अनि म आज किन भावुक भयो भने सबै डस्टबिनहरू हामीले राखेको त कम्तीमा तपाईँको 20-25वटा डस्टबिन थियो होला, फलामका डस्टबिनहरू, त्योहरू सबै चोरी भएर एउटा डस्टबिन बाँकी रहेछ कि। यो डस्टबिन राखेको चाहिँ हामीले कति भयो, यो डस्टबिन राखेको, यो राखेको कम्ती पनि 7 वर्ष भयो है, 7 वर्ष भयो। अनि मैले चाहिँ के सोचेको छु भने मैले अब जो स्वतन्त्र उम्मेदवार हुन्थ्यो उहाँ, नमस्ते, उहाँहरू उठिसकेपछि चाहिँ यो पोल पोलमा डस्टबिनै डस्टबिन, एभ्री 100 मिटरको पोलमा चाहिँ डस्टबिन हुन्छ भनेर मैले आश गरेको थिएँ। त्यो भएन। कतै पनि तपाईँले बाटोमा हिँड्ने मान्छेहरूले चाहिँ अहिले पनि खाएर बाटोमा फाल्नुपर्ने अवस्था छ। हेर्नु यो फोहोर हेर्नु, यो फोहोरमा निकाल्ने मान्छे नभएर कस्तो कस्तो क्या है नेपालमा। हेर्नु त यो हामी कति राम्रो गरी बनाएको छौँ त्यतिखेर, ढोकाधरि फोहोर निकाल्ने ढोका हो कि यो, सकिन्छ यो बुझिस्। यहाँ उ पनि छ क्या, यहाँ पानी पनि लगाएको थियो। अनि त्यसपछि हेर्नु त यो कति यो क्वालिटीको रहेछ क्या यो। यहाँ तल मलाई यो फोहोर जम्मा भएर तल यहाँ बिचमा हामीले प्वाल पनि बनाएको छौँ कि यो पानी के अरे नअट्योस् भनेर। अनि यसो गरेर यहाँ बिचमा प्वाल पनि छ यो डस्टबिन। अनि त्यसपछि गएर यतापट्टि आउनु न यता, यो यसको हेर्नु त यो जुन छ नि यो लकहरू यस्तो बलियो। त्यतिखेर मैले यो लक खिया नलाग्ने एकदम बेस्ट क्वालिटीको यो चाहिँ हामीले जिआईको यो लक चाहिँ राखेको, त्यो बेलामा राखेको। अनि गऱ्यो भने के हुँदैन भन्नु न है। अब यो पुरै राखेको थियो क्या, यो पुरै राखेको थियो। अनि म यो राखेर म जर्मनी गएँ। अनि यहाँको त्यो वडानी दिदीहरू थियो, उहाँहरूले सबै यो डस्टबिन निकालेर फालिदिनु भएछ त्यतिखेर। अनि त्यो एउटा डस्टबिन चाहिँ रहेछ। I'm so happy. मैले के सोचेको छु भने अब त म केही गर्न सक्छु नि। पहिला पो म एक्लै थिएँ, अहिले त सबैजना मेरो साथमा हुनुहुन्छ। मैले के विचार गरेको छु भने अब चाहिँ नेपालभरि जहाँ बाटो बनिसकेको छ, बाटो बनिसकेको ठाउँहरूमा चाहिँ मैले चाहिँ डस्टबिन राख्ने एउटा महाअभियान, एक पोल एक डस्टबिन अभियानमा चाहिँ म जुट्नेछु आजबाट। र आजबाट कति दिनसम्म हुन्छ नेपालभरिको बाटो बनिसकेको, जस्तो यो बाटो बनिसकेको छ नि, अब यहाँ अब यो बाटो घट्दा नि घट्दैन, बढ्दा नि बढ्दैन होइन। यस्तो बाटोहरूमा चाहिँ हामीले डस्टबिन राख्ने यो महाअभियानमा चाहिँ तपाईँहरूलाई चाहिँ मलाई एकपल्ट डस्टबिनलाई हक गर्नु मलाई फोहोर छ डस्टबिन।
नगर्नु, नगर्नु, नगर्नु।
हेर्नु न, मलाई केही भएको छैन कि, हेर्नु न, यो सफा अझै यसलाई पुछपाछ गरेर सफा गरे भए।
भएन। त्यो फोहोर त्यो फोहोर छ, नसुन्नु नि त्यो। त्यो गुड्काले खाएर थुक्या नसुन्नु।
गुड्काले त के गर्छ र, नेपालमा बसेर गुड्काको चुप देखेर बनाएर हुन्छ त। अनि त्यसपछि गएर अनि यस्तो छ कि यति राम्रो छ कि यो हेर्नु नि, यहाँ अझ यहाँ ग्रिन एन्ड क्लिन यता पनि फर्किरहेको थियो त कि आशिका फाउन्डेसन भनेर। यो चाहिँ 8 वर्ष भयो कि भाइ?
8 वर्ष होइन, 7 वर्ष हो।
7 वर्ष भयो कि यो डस्टबिन राखेको। यो चोकभरि थियो भाइ, अनि सबै चोरिदिए, कोही चाहिँ कबाडले लगिदिए, यस्तो गरे। अनि मैले चाहिँ अब यो नेपालभरि नै जहाँ जहाँ बाटोहरू बनिसकेको छ त्यो ठाउँहरूमा चाहिँ मैले चाहिँ यो महाअभियान अब सुरु गर्ने भनेर मैले चाहिँ एउटा अठोट लिएको छु। त्यो भन्दै मेरो दुईवटा शब्दहरू लिएर आएको छु।